मोरङको उर्लाबारी 3 स्थित किसान चोक पछिल्ला वर्षमा केराको प्रमुख सङ्कलन तथा बिक्री केन्द्रका रूपमा चिनिँदै आएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने यस चोकमा मिक्लाजुङ गाउँपालिकाका विभिन्न स्थानमा उत्पादन भएका केरा जम्मा हुने गरेका छन्। मंगलबार र विशेष गरेर दशैं, छठ पूजा जस्ता चाडबाडलाई लक्षित गरेर केराको सङ्कलन तथा बिक्री केन्द्र भएकाले किसान चोक अहिले पुरै प्रदेश नम्बर 1 मात्र नभई देशव्यापी रूपमा केराको थलोको रूपमा परिचित हुँदै गएको छ। मिक्लाजुङ गाउँपालिका 3, 4, 5 र 6 नम्बर वाडाका किसानहरूले भिरालो जमिनमा अन्य बाली लगाउन छोडेर पूर्ण रूपमा केरा खेतीलाई मुख्य पेसा बनाएका छन्। धान खेतीका लागि सिँचाइको अभाव र जमिनको भौगोलिक स्वरूपका कारण किसानहरूले वैकल्पिक रूपमा केरा खेती रोजेका हुन्। यो खेतीले आय आर्जनको स्थायी स्रोतको रूपमा काम गर्दै आएको स्थानीयवासी लक्ष्मी घिमिरेको भनाइ छ।
विशेष गरेर मिक्लाजुङको 2 नम्बर वडा तिल्केनी साखरे अनि मिक्लाजुङको 4 नम्बर हात्तीमारा, 5 नम्बर अनि मुगुटार, छत्रपुर, खोलीटार जस्ता भागहरू, गुप्ती यता चाहिँ कोला विशेष गरेर हुन्छ। सिँचाइको अलिक कम्ती भएको ठाउँ भएको, अलिक ढड्यान भएको ठाउँ भएको हुनाले यता केरा खेतीहरू विशेष गरेर हुन्छ र अत्यन्तै राम्रो पनि हुन्छ। त्यो केरा खेतीहरू विशेष गरेर मिक्लाजुङको केरा खेतीहरू किसान चोक ल्याएर व्यापार गर्ने चलन छ, मैले देखिराखेको पनि छु। किसान चोक झार्ने चलन छ। लगभग वर्षमा 10 देखि 20 लाखसम्मको केरा चाहिँ उत्पादन हुन्छ मिक्लाजुङको 4 नम्बर, 5 नम्बर अनि 2 नम्बर यो क्षेत्रमा चाहिँ अत्यन्तै राम्रो केरा चाहिँ फस्टाइरहेको देखिएको छ।
कोलामा चाहिँ तपाईँको के भयो भने यो अब अरू अन्न बालीहरूमा भन्दा कोलामा चाहिँ कसरी सजिलो भयो भने यो चाहिँ लगाइसकेपछि तपाईँलाई यसलाई त्यसलाई त्यति धेरै मिहिनेत गर्नु नपर्ने होइन, कम मिहिनेतमा अनि यसले राम्रो आम्दानी पनि जस अरू बालीभन्दा धान बालीमा जस्तो एक कट्ठामा धान लगायो भने होइन तपाईँको 6 मनसम्म फल्छ भने त्यसलाई हिसाब गऱ्यो भने के अरे अहिलेको भाउमा पनि 12,000 जति हुन्छ होइन, 2,000मा बिक्यो भने राम्रो भयो भने फल्दाखेरि। तर त्यो धानलाई 2,000मा के अरे 12,000 बनाउनलाई 10,000 जति लगानी गर्नुपर्छ झन्डै सबै हिसाब गर्ने भने काटकुट त्यसलाई काट्दा ल्याउँदा रोप्दा थन्काउँदा सबै गर्दाखेरि यसलाई चाहिँ एक कट्ठामा कम्तीमा पनि यसले राम्रोसँगले एक सालमा 20,000भन्दा तल दिँदैन आम्दानी। अनि यसलाई 20,000 आम्दानी दिँदाखेरि यसको लगानी हेर्ने हो भने 2,000 पनि पर्दैन यसलाई लगानी चाहिँ, त्यति फरक परेको हुनाले अनि ल्याउने बित्तिकै के अरे उत्पादन हुने बित्तिकै जब फल तयार हुन्छ यसलाई ल्याउने बित्तिकै यसलाई अरूलाई जस्तो धेरै समस्या पनि नहुने होइन, अनि चाँडै आम्दानी दिने सबै कुराको सजिलो, यसलाई धेरै मिहिनेत नपर्ने भएको हुनाले अनि योप्रति चाहिँ मान्छेको अलिक आकर्षण बढ्दै पनि गएको हो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
प्रत्येक दिन किसान चोकमा केराको सङ्कलन भए तापनि विशेष गरी मंगलबार लाग्ने हाट बजारलाई यहाँको पहिचान मानिन्छ। किसानदेखि व्यापारीसम्म भिड लाग्छ। यहाँ उत्पादन भएका केरा अर्ग्यानिक हुने भएकाले यसको माग पूर्वका बजार मात्र नभई राजधानीसम्म उच्च रहेको जानकारहरू बताउँछन्।
विभिन्न क्षेत्रबाट भन्दा पनि खास गरेर टाँडी, रमिते होइन, तपाईँको मिक्लाजुङ साइडका पनि ल्याउनु हुँदो रहेछ। अनि विभिन्न ठाउँको कोलाहरू कलेक्सन यहीँ हुन्छ प्रायः गरेर। अहिले तपाईँको उर्लाबारीमा भनेको यही कलेक्सन गर्ने ठाउँ भनेको यही छ मेन चाहिँ। र यी कोलाहरू तपाईँको बेच्न कहाँ लानुपर्ने भनेको व्यापारीहरू अहिले टन्नै आउनुभएको छ गाडी लिएर। यो अब गाडीमा जान्छ कोलाहरू सबै लिएर जानुहुन्छ। किसानलाई एकदम समयको पनि बचत र हामीलाई पनि यसरी कोला छानी छानी लान पाइन्छ।
FA Ultra Power, energy हरेक आवर।
स्थानीय व्यवसायी कमल श्रेष्ठका अनुसार किसान चोकबाट सङ्कलन भएका केरा गौरीगञ्ज, बिर्तामोड, विराटनगर, जनकपुर, राजविराज, वीरगञ्ज, नारायणगढ, काठमाडौँ, पोखरा लगायतका बजारमा आपूर्ति हुन्छन्। बजार मूल्य प्रति घरी 300देखि 700 रुपियाँसम्म पर्छ। विशेष गरी दसैँ तिहार, छठ, विवाह, व्रत जस्ता पर्वका अवसरमा करोडौँ रुपियाँ बराबरको कारोबार हुने गर्दछ। व्यवसायी सखानु शाहले हप्तामा कम्तीमा 2 ट्रक बराबर करिब 2000 घरी केरा बाहिरिने र वार्षिक करोडौँको कारोबार हुने बताउनुभयो।
म माथि सफिया सामलिङ टारीबाट लेटाङबाट आउने कोला हो यो। किसानको उत्पादन हो, यो अर्ग्यानिक उत्पादन हो। अब तपाईँको यो यहाँ बिक्री भनेको घरी अनुसारले हुन्छ। अब 300देखि लिएर 700सम्मको बिक्री चलिरहेछ अहिलेसम्म।
यस क्षेत्रमा चिनी चम्पा, भोटाङ्गे, जहाजी जातका केराको खेती गर्ने चलन छ।
कालीझोर, हात्तीमारा, साखरे, श्रीलङ्का, गुप्ती, जाँते, ढाडे, खोलीटार, सामलिङ, खाकरबारी, छत्रपुर, लालमाटी जस्ता बस्तीतिर अहिले केरा खेती झनै बढ्दो क्रममा छ। नेपालमा वार्षिक 8 लाख मेट्रिक टन केराको माग रहे पनि उत्पादन 6.5 देखि 7 लाख मेट्रिक टन मात्र हुने गरेको सरकारी तथ्याङ्क छ। यसरी 50 देखि 60 हजार मेट्रिक टन बराबर केरा भारतबाट आयात गर्नुपर्ने बाध्यता रहँदै आएको छ। तर उर्लाबारी किसान चोक जस्ता उत्पादन केन्द्रहरूले मुलुकभित्रै राजधानीसम्मको बजार धान्न थालेपछि आयातमा केही हदसम्म कमी आएको छ। केरा स्वास्थ्यका लागि दृष्टिले पनि महत्त्वपूर्ण फल हो। यसमा carbohydrate, fibre, vitamin C, vitamin B, potassium, magnesium तथा एन्टिअक्सिडेन्ट तत्त्व पाइन्छ। यसले शरीरलाई तत्काल ऊर्जा दिन्छ, पाचन स्वास्थ्य सुधार गर्छ, रक्तचाप नियन्त्रणमा राख्छ र रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। सामान्यतया बालबालिका, गर्भवती महिला, खेलाडी र श्रमिकका लागि केरा उत्तम फल मानिन्छ। तर मधुमेहका बिरामीले चिकित्सकको सल्लाह बिना बढी मात्रामा खानु उपयुक्त मानिँदैन। त्यसैगरी किडनीका समस्या भएका व्यक्तिहरूले पनि पोटासियमको उच्च मात्रा भएकाले सावधानी अपनाउनु पर्ने हुन्छ। यसरी हेर्दा मोरङको उर्लाबारी किसान चोक मुलुकको माग धान्ने एउटा महत्त्वपूर्ण केन्द्रका रूपमा स्थापित हुँदै गएको छ। एक गाउँ एक उत्पादन अभियानलाई सार्थकता दिँदै यहाँलाई केराको पकेट क्षेत्रका रूपमा विकास गर्न सकिएमा यस क्षेत्रका किसान मात्र नभई मुलुककै आर्थिक विकासमा ठूलो योगदान पुग्ने निश्चित देखिन्छ। उज्यालो खबरका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।